ठकुरीको छोरी भएर सुँगुरको मासु खाने? तैँले जन्माएर राखिदिएको हो र मलाई? फोन किनिदिएर, मोबाइल किनिदिएर, वाट्सएप नम्बर हालिदिएर दिएको छस् र? घरमा बुढी छ, नानी छ, छोराछोरी छ, वाइ हामी भेट्नु मिल्छ? तिम्रो वाट्सएप नम्बर देऊ न। त्यो होइन कि दाजुभाइहरू। Hi everyone, welcome to my daily vlog. भन्नु म डेली त बनाउँदिनँ, घुम्न जाने पनि टाइम हुँदैन मलाई, मसँग त टाइम हुन्छ, सबैको काम हुन्छ। सो डेली चाहिँ हुँदैन, समटाइम्स कहिलेकाहीँ कहिले कता घुमिराखेको, कहिले भात पकाइराखेको भिडियोहरू बनाएर लिएर आउँछु। सुँगुरको मासु पकाउन आँटेको। सबैले भन्छ ठकुरीको छोरी भएर सुँगुरको मासु खाने भन्नुहुन्छ। लिम्बूको भान्जी भएको कारणले गर्दाखेरि मलाई सुँगुरको मासु साह्रै मनपर्छ। I love सुँगुरको मासु। सो आज सुँगुरको मासु साग, हरियो हरियो सागपात खाऊ, आँखा तेजिलो बनाऊ, आँखा तन्दुरुस्त कि सरी, आँखा दुरुस्त, I don't know के पो, तन्दुरुस्त जे भए पनि आँखा तेजिलो बनाऊ। सो साथीहरू, let's cook. लुगा त माथि फेरि सबै बिग्रिन्छ नि त। मलाई लास्टै भोक लागिरहेछ। मैले हिजो, किनकि मैले हिजो भात खाएको छैन क्या। मैले त दाल अघि बसाएको थिएँ नि त, अनि दाल पाक्न चाहिँ एकदम धेरै टाइम लाग्छ कि साथीहरू। सो म दाल चाहिँ अगाडि नै बसाइदिन्छु क्या, खानाहरू रेडी पकाउनुभन्दा अगाडि, किनभने भरे खाना सबै पाकेर रेडी भइसकेको हुन्छ, दाल पाक्दैन। सो साथीहरू, अब हाम्रो सुँगुरको मासु पनि कटिङ गरेर रेडी भइसकेको छ। This is our सुँगुरको मासु। आज चाहिँ म मुलाको अचार खानु भएको छ, मुलाको अचार बनाएर यसरी कुचाएर क्या। अनि यो चाहिँ सब्जीमा हाल्ने सामानहरू कटिङ गरेर मैले रेडी गरेर राखिसकेँ। अब हामी सुँगुरको मासु पकाउने। ओके, कुटुम्ब हो भने जन्मै पिरती लगाउँथे, आज त दोहोरी गाउने। साथीहरू, यो दाल पाक्नु चाहिँ कत्रो टाइम लाग्ने कि, अघि 1 घन्टा भइसक्यो, अहिलेसम्म पाकेको छैन। दालमा चाहिँ घिउ, म चाहिँ लास्टमा घिउ हाल्छु। मलाई चाहिँ दालमा लास्टमा घिउ हाल, मलाई घिउ त स्पेसली मन पर्दैन त्यसरी, तर दालमा हालेको चाहिँ मनपर्छ, मिठो लाग्छ, एकदम राम्रो हुन्छ नि, स्मेल दिन्छ क्या। ल साथीहरू, हाम्रो यो मुलाको अचार पनि रेडी भइसकेको छ। टमाटरको अचार खाँदा खाँदा वाक्क भयो कि साथीहरू। अनि आज चाहिँ मैले मुलालाई कुचाएर क्या, ओखलमा कुचाएर मजाले खोर्सानी, हेर्नु रातै खोर्सानी, मलाई चाहिँ एकदमै स्पाइसी मनपर्छ कि। यो चाहिँ हाम्रो मुलाको अचार। यो मुलाको अचार कुट्दाखेरि यस्तो मेरो अनुहारभरि परेर म त रुँदा रुँदा कम्ता रुइनँ हौ, म यस्तरी खान्छु यसलाई म यो। This is our salad. अनि हाम्रो सुँगुरको मासु र साग पनि रेडी भइसकेको छ। साथीहरू, मैले कराई चाहिँ डढाएर यस्तो बनाएको छु, गएन, केहीले गएन, केहीले गएन साथीहरू। सुँगुरको मासु र साग। अब दाल पनि पाकिसकेको छ, मिठो स्मेल आयो। यो चाहिँ हाम्रो मस्यामको दाल। अनि यता हाम्रो खाना पनि रेडी भइसकेको छ, अब हामी खाना खाने हो। ल साथीहरू, यो चाहिँ हाम्रो सुँगुरको मासु र साग, यो मुलाको अचार, अनि यो घिउ, यो सालेड, अनि यो चाहिँ हाम्रो खाना, अनि यो चाहिँ हाम्रो मस्यामको दाल। अब हामी खाने ल। टेन ट्याङ। अथा। मुलाको अचार यस्तो रुवाएको छ नि साथीहरू, यो मुलाको अचार बनाउँदाखेरि सबै आँखाभरि परेर म त बर आँसु झरेर रुँदै बनाएको। यो चाहिँ हाम्रो सुँगुरको मासु र साग हो। कस्तो भयो? नुन धेर भयो? नुन धेर भयो त्यस्तो लाग्यो मलाई हो। साह्रो धेर भयो दादा। दाल यस्तै भनेको हजुरले बाक्लो?
मुलाको अचार। जहिले पनि म धेरै खान्छु कि अनि पेट अटस पटस हुन्छ भन्ने गरी। बरे म जस्तो खन्ची कोही छैन। मैले चाहिँ एउटा कुरा सेयर गर्नु मन लागिरहेको छ क्या। टिकटकमा होइन म्यासेज आउँछ क्या, केटाहरूको म्यासेज आउँछ। अब अफकोर्स केटी भएपछि केटाको त म्यासेज आउँछ होइन, केटीहरूको पनि आउँछ। अब म कति ड्रेसहरू पेजहरूको ड्रेसहरू प्रमोट गरिरहेको हुन्छु अनि ड्रेसहरूको स्पेसली केटीहरू चाहिँ त्यो ड्रेसको बारेमा सोध्नलाई म्यासेजहरू गर्नुहुन्छ, यो ड्रेस कहाँदेखि लिनुभएको, प्राइस कति हो होइन, हामीलाई लिङ्क सेयर गरिदिनु म्यासेज गर्नुहुन्छ। ती राख्दिनँ न, म आफै राख्छु। केटाहरूले चाहिँ के भन्नुहुन्छ भने म्यासेज गर्नुहुन्छ अनि सिधै नम्बर माग्नुहुन्छ क्या, अनि give me your WhatsApp number होइन, अनि कफीको लागि कफी जाउँ न, भेट्नु मिल्छ, अनि म नेपाल आउँदैछु घुम्नु जानुपर्छ ल, मलाई टाइम देऊ ल। तैँले जन्माएर राखिदिएको हो र मलाई फोन किनिदिएर मोबाइल किनिदिएर वाट्सएप नम्बर हालिदिएर दिएको छस् र? म कुनै म्यासेजको रियाक्ट पनि गर्दिनँ, रेस्पोन्स पनि दिँदिनँ, जस्ट म सिन गर्छु। अनि मलाई त्यो बोर भएको बेलामा चाहिँ फन्नी लाग्छ क्या, एकदमै हाँस उठ्छ क्या म्यासेजहरू देखेर। लाइक अनि कुनै कुनै चाहिँ म प्रोफाइल यस्तो क्लिक गरेर हेर्छु क्या, कुनै कुनै मान्छेहरूको चाहिँ मान्छे त्यो क्युरियस हुन्छ नि त, कस्तो चाहिँ रहेछ क्या यो मान्छे यस्तरी डाइरेक्ट म्यासेज गर्ने भनेर यस्तो प्रोफाइल सिन गरेर हेर्छु कि। अनि के भन्छ, नानी बोकेर फोटो खिचिराखेको, बुढीसँग टाँसेर फोटो खिचिराखेको फोटोज भिडियोहरू हुन्छ नि। अरे यार, घरमा बुढी छ, नानी छ, छोराछोरी छ, वाइ अनि मसँग किन कफी खान जानु पर्यो, मसँग किन भेट्नु पर्यो कि तिमीलाई, किन किन के काम छ तिमीलाई? आजकलको मान्छेहरूलाई के भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि कति सजिलो क्या, अनि हाई हेलो केही छैन क्या, कफी जान्छौ तिमी मसँग, कि हामी भेट्नु मिल्छ, तिम्रो वाट्सएप नम्बर देऊ न। कति सजिलो क्या। अनि आफूले आफूलाई के ठान्छौ कि तिमीहरू, कि म चाहिँ राजै हो, कहीँको सलमान खान हो कि म चाहिँ खत्रै हो ठान्छौ हो आफूले आफूलाई। तर अलिकति हुन्छ नि म्यासेज गर्ने पनि, के हो त्यस्तो हुन त मलाई मतलब छैन होइन, मैले रेस्पोन्स गरिनँ भने अनि मैले रियाक्ट गरिनँ भने त के मतलबै भएन होइन, त्यो मतलबको कुरा भएन। के कुरा चाहिँ मलाई चित्त बुझ्दैन नि, के सोच होला यिनीहरूले आफूले आफूलाई, एक त बुढी छ घरमा, छोराछोरी छ होइन, अर्को त डाइरेक्ट क्या नो हेलो न हाई के छ हजुर कहाँदेखि हो हुन्छ नि त। अब नयाँ मान्छे त ल ओके बोल्न मन लाग्यो अरे तिमीहरूलाई होइन, तर हुन्छ नि त नम्बर देऊ न, give me your WhatsApp number, अनि कफी खान जान सक्छौँ हामी, भेटौँ न, हाई हेलो कतादेखि हो होइन, मलाई तपाईँ राम्रो लाग्यो होइन, you are good होइन, you are good, you are beautiful होइन, जो बी भन्दा भयो नि त। एकचोटि नम्बर देऊ न, वाट्सएप नम्बर देऊ न, घुम्नु जाउँ न। त्यो होइन कि दाजुभाइहरू, त्यस्तो होइन कि। लाइक यदि हजुरहरूलाई साँच्चीकै कोही मान्छे मनपर्छ भने होइन, राम्रोसँग बोल्ने हो क्या। इफ हजुर सिङ्गल हुनुहुन्छ भने ओके ट्राई गर्न सक्नुहुन्छ, you can, किन र के प्रब्लम छ र? सिङ्गल छ भने single okay, single try गर्दा त के भयो त? इफ हजुर अलरेडी म्यारिड हुनुहुन्छ भने चाहिँ वाइ, के कारण छ हजुरहरूलाई? राम्रोसँग दिदीबहिनी भनेर बोल्नुहोस् न। सो प्लिज है स्टप, यस्तो कुराहरूलाई चाहिँ एकदमै स्टप गर्नुहोस् होइन। सो मलाई चाहिँ त्यस्तो लाग्छ कि मेरो थटमा अब नगर्नु, हजुरहरूलाई गर्न भन्छ नि गर्नुहोस्, वटेभर, मलाई त के मतलब भयो होइन, हजुरकै घरमा बिग्रिने हो। यति भनेर मेरो भात पनि पच्यो होइन, अघि खाएको भात। सो अब थोरै छैन भाँडाकुँडा, अब भाँडाकुँडा मोल्नु मलाई लास्ट अल्छी लाग्छ जिन्दगीमा सबभन्दा। मलाई भात पकाउनु पनि त्यति साह्रो बोर लाग्दैन होइन। भाँडाकुँडा थोरै छैन। अब यो कहिले मैले मस्काइसक्ने त्यो थाहा छैन। सो अब चाहिँ म भाँडाकुँडा मस्काउनु गएको ल। भाँडाकुँडा मस्काउनुलाई के भन्दो रहेछ? डिजे हान्नु भन्छ। अब म डिजे हान्नु गएको ल साथीहरू, बाई।